अरू धेरै कुरा केही भएको छैन, चाहे रातमा भएको सहमति होस् चाहे दिनमा भएको सहमति होस्। जब यो सहमतिले देशलाई अग्रगमनतिर लैजान्छ, देशका समस्याहरूलाई समाधान गर्छ भने रात र दिनको प्रश्न उठाएर यो गठबन्धनप्रति अविश्वास पैदा गर्नुपर्ने कुनै कारण छैन। यो सवाल त बरु के हो भने, यो गठबन्धन त बरु के हो भने कहिले यो काँधमा कहिले त्यो काँधमा, कहिले त्यो काँधमा कहिले यो काँधमा, यो काँधले पनि थामिरहेको छ, त्यो काँधले पनि थामिरहेको छ। काँध थाप्दा थाप्दा थाकिरहनेहरूले काँध थापिरहेका छन्, तर यो काँधभन्दा त्यो काँध नरम छ कि त्यो काँधभन्दा यो काँध नरम छ कि भन्ने नरम काँध खोज्दै खोज्दै काँध बदल्ने प्रवृत्तिको उपज हो यो गठबन्धन भनेको, त्यही प्रवृत्तिको उपज हो। अरू केही भएको छैन, अरू केही भएको छैन, यति मात्रै भएको छ। यहाँहरूले अन्यथा नठान्नुहोला। बाघको छालामा स्यालको रजाई गर्ने कुराले कोल्टो फेरेको छ, यति मात्रै भएको छ, अरू धेरै कुरा केही भएको छैन, यति मात्रै भएको छ। कतिपयको लागि त 4 दिनको चाँदनी फेरि अँधेरी भएको हुनसक्छ, भएको यति मात्रै छ, अरू धेरै कुरा केही भएको छैन। देश ठिकै ढङ्गले अगाडि बढेको छ। यद्यपि सम्माननीय प्रधानमन्त्रीज्यू, आज जुन ढङ्गले एउटा अत्यन्तै विषम परिस्थितिमा यहाँले महत्त्वपूर्ण जिम्मेवारी लिनुभएको छ, देशका साममा केही चुनौतीहरू पनि छन्। शिथिल अर्थतन्त्र, सार्वजनिक ऋणभार, पुँजीगत खर्चको सङ्कुचन, आयको असमानता, स्रोत साधनको केन्द्रीकरण,